तिनीहरू पराई थिए जसले मलाई रुवाए। यदि तिनीहरू आफ्ना थिए भने त मलाई रुन नै दिँदैनथिए होला। तिमी मेरो त्यो मान्छे हौ जसको मनमा खुसी र ओठमा मुस्कान ल्याउन म हरेक पीडा पनि सहन तयार रहन्छु। म त तिम्रो निम्ति यात्राको क्रममा बाटोमा भेटिएको एउटा अपरिचित यात्री रहेछु, किनकि तिमीलाई मसँग समय बिताउनु रहेछ, मलाई तिमीसँग जिन्दगी बिताउनु थियो। आज उसलाई फेरि एकपटक यही प्रश्न सोध्न मन छ। हिजो पैसामा अल्झिएको तिम्रो मनले आज मेरो झुपडी र तिम्रो निम्ति बन्दै गरेको दरबार देख्यो कि देखेन होला भनेर। कति घमण्डी छन् मान्छेहरू आफ्नै सम्बन्धमा पनि। यदि एउटाले सम्झिएन भने अर्कोले याद गर्ने फुर्सद समेत पाउँदैनन्। तिमी मसँग हरेक पटक हरेक कुरामा रिसाइरहनु आवश्यक देख्दैन म, किनकि मैले आजसम्म तिमीसँग माया देखाएको छु, घमण्ड होइन। जुन दिन घमण्ड देखाउँछु त्यो दिनदेखि तिम्रो सामु फर्केर आउँदैन फेरि। हो, केही दिन समय तिम्रो पक्षमा चल्यो होला, तर तिमी यो नसोच कि हर दिन समय मेरो पक्षमा चल्नेछ। समय समय न हो, भोलि तिम्रो विपक्षमा पनि चल्न सक्छ। तिमी र म बीचमा सम्बन्धको महत्त्व कति छ भनेर मलाई मात्रै थाहा छ। मैले तिम्रो साथ पाउनका लागि कति धेरै साथ छोडेको छु, कति धेरैबाट टाढा भएको छु।